Hello everyone, I am Samrat KC, a first year MBBS student at Kathmandu Medical College. So सबभन्दा अगाडि चाहिँ तिहारको चाहिँ सबैलाई हार्दिक मङ्गलमय शुभकामना। सो आजको यो टपिकमा, आजको यो भिडियोमा चाहिँ हामीले चाहिँ general problems faced by aspirant during their CEE examination भनेर चाहिँ लाइक के के प्रब्लम चाहिँ हामीले चाहिँ फेस गर्छौँ त्यसको बारेमा चाहिँ कुरा गर्न गइरहेको छौँ। आजकलको टाइममा चाहिँ लोनलिनेस र हाम्रो चाहिँ होम सिकनेस हुने चाहिँ सबैलाई चाहिँ कमन हो है। लाइक अनि मोस्ट अफ the time चाहिँ aspirants who are inside the हुन्छ अनि काठमाडौँमा चाहिँ भर्खर भर्खर आइरहेको छ अनि लोनलिनेस र हाम्रो चाहिँ होम सिकनेस, हाम्रो चाहिँ रुमभित्र चाहिँ बसी नराख्ने, लाइक 10-15 मिनटको लागि चाहिँ बाहिर यसो हावा खानको लागि निस्किने, फ्रेन्डसँग चाहिँ कुरा गर्ने, फ्यामिलीसँग चाहिँ कुरा गर्ने, अनि योगा मेडिटेसनहरू, एक्सर्साइजहरू 5-10 मिनटको लागि चाहिँ हामीले चाहिँ गर्न सक्छौँ है। यो सानो सानो कुरा भए पनि it will चाहिँ किन गरिरहेको छु त्यस्तो नेगेटिभ थटहरूदेखि पनि के गर्नु एकदमै प्रिभेन्ट गर्छ क्या। सो 5-10 मिनटको लागि यसो हावा खाने भनेर चाहिँ बाहिर चाहिँ हिँडिरह है, त्यो रुमभित्र चाहिँ बसी नरह। सो अर्को चाहिँ एउटा इस्यु चाहिँ के हुनसक्छ भन्दाखेरि हाम्रो चाहिँ कम्पेरिजन है। ल अहिलेको यो टाइममा चाहिँ लास्ट आवरमा चाहिँ हामीले चाहिँ एकअर्काको मार्क्सलाई चाहिँ एकदम ब्लाइन्डली चाहिँ कम्पेयर गरिरहेको हुन्छौँ कि उसको यति आइरहेछ, टपरको चाहिँ 180 आइरहेछ, मेरो जस्ट 100 आइरहेछ, म पास हुन्छु कि नै, अथवा 180 आइरहेछ, मैले चाहिँ जस्ट 130 140 ल्याइरहेको छु, म चाहिँ स्कलरसिप पाउँछु होला कि नै भनेर चाहिँ हामीले चाहिँ धेरै कम्पेयर गर्छौँ कि। तिमीले यो जति कम्पेयर गर्छौ नि त्यति नै एन्जाइटी र फ्रस्ट्रेसन बढ्दै जान्छ कि। सो स्टप कम्पेरिङ के, तिमीले चाहिँ जस्ट हिजोको भन्दा आजको मार्क्स चाहिँ बेटर गर्ने ट्राई गर के, हाई यिल्ड क्वेसनहरू गर, एमसिक्यू प्र्याक्टिस गर अनि रिभाइज गर के, एन्ड स्टप कम्पेरिङ है, किनकि at the end of the day you just need one seat के। Okay, so stop comparing. अब कुनै कुनै एसपिरेन्ट्सहरूको चाहिँ कस्तो छ भन्दाखेरि लास्ट आवरमा चाहिँ मक टेस्टहरू दिने बेला चाहिँ मार्क्स घटिरहेको छ अथवा कन्सटेन्ट भइरहेछ है। अब त्यसको लागि के गर्न सकिन्छ भन्दाखेरि अब तिम्रो एभरेज मार्क्स चाहिँ निकाल है। लाइक तिम्रो चाहिँ कुनैमा चाहिँ 110 आयो होला, कुनैमा चाहिँ 100 आयो होला, कुनैमा चाहिँ 90 आयो होला। अब तिम्रो एभरेज चाहिँ के भयो भन्दाखेरि हाम्रो चाहिँ 100 भयो। र सीमा चाहिँ आउने भनेको चाहिँ बेसिक कुरा मात्र हो सोध्ने, त्यही भएर चाहिँ तिम्रो मार्क्स चाहिँ बढ्न सक्ने एकदमै धेरै प्रोभाबिलिटी हुन्छ। अनि त्यही भएर चाहिँ के गरेर भन्दाखेरि त्यो कुन कुन चिजहरू चाहिँ मिस्टेक भइरहेछ तिम्रो मक टेस्टहरूमा त्यसलाई चाहिँ बढी ध्यान देऊ। र यो चाहिँ धेरै कमन हो कि लाइक कन्सटेन्ट भइराख्ने अथवा घट्न लागेको, त्योमा चाहिँ धेरै डराउनु पर्ने चाहिँ पर्दैन है। इथेनल कम्प H2SO को प्रेजेन्समा 140 डिग्री सेल्सियसमा diethyl ether. Okay, finally सबै आयो यार। त्यो के थियो भन्दाखेरि हाम्रो चाहिँ इथेनल प्रब्लम चाहिँ के फेस हुन्छ भन्दाखेरि पढाइ हुन्छ, बुक हेर्दा फेरि सबै आउँछ होइन, बट त्यो बुक बन्द गरेर चाहिँ आफैले चाहिँ याद गर्न खोज्ने बेला केही नआए जस्तो फिल हुन्छ है। त्यसको लागि के गर्न सकिन्छ भन्दाखेरि एक्टिभ रिकल गरेर चाहिँ पढ्न सकिन्छ, अथवा पढेर चाहिँ लेखेर चाहिँ पढ्न सकिन्छ, अथवा एमसिक्यू र क्वेसन टाइपको क्वेसनहरू चाहिँ धेरै गर्ने, त्यति नै। And the problem is incomplete syllabus है। सिलेबस कम्प्लिट चाहिँ कसैको पनि हुँदैन, इभन टपर्सहरूको पनि के हुँदैन, 100% सिलेबस चाहिँ कहिले पनि कम्प्लिट हुँदैन कि। बट टपर्सहरूले चाहिँ के गर्छन् भन्दाखेरि हाई यिल्ड क्वेसनहरू, एमसिक्यूहरू, पास्ट इयर क्वेसनहरू अनि हाम्रो चाहिँ बेसिक कुराहरू चाहिँ के गरेर हुन्छ एकदमै क्लियर गरेर गएको हुन्छन् कि। अनि जसले गर्दाखेरि तिनीहरूलाई चाहिँ अलिकति भए पनि बेटर मार्क्सहरू चाहिँ आइरहेको हुन्छ। र अब तिमीले चाहिँ के गर्न सक्छौ भन्दाखेरि within a day or two, अब एक दुई दिनमा चाहिँ तिमीले भनेको चाहिँ टार्गेटेड कुराहरू अथवा इजी कुराहरू अथवा नयाँ च्याप्टरहरू चाहिँ कम्प्लिट गरिहाल। त्यसपछि चाहिँ रिभिजन मात्र गर के, दुई तिनचोटि चाहिँ रिभाइज गर हाई यिल्ड टपिक्सहरू, अनि पास्ट इयर क्वेसन पनि रिपिट गर के, अनि प्रायः धेरैभन्दा धेरै चाहिँ एमसिक्यूहरू गर। कत्रो धेरै हो कि यो सिलेबस, टाइम नै छैन यार दाइ यार, ड्रप लिइदिउँ कि यार। अब धेरैजना एसपिरेन्ट्सहरूको चाहिँ सिलेबस कम्प्लिट छैन, अब उनीहरू डराउन लाग्छन् कि लास्ट मिनटमा। अनि के सोच दिमागमा के सोच आउँछ भन्दाखेरि फ्रस्ट्रेसनले गर्दाखेरि म सक्दैन होला, म फ्यामिलीसँग गएर चाहिँ कुरा गरेर ड्रप लिन्छु भन्ने। अहिले चाहिँ तिमीले ड्रपको बारेमा सोच्दै नसोच के, हाम्रो चाहिँ रिजल्ट नआउने बेलासम्म तिमीले ड्रपको बारेमा सोच्दै नसोच। रिजल्ट नआउने बेलासम्म, सरी रिजल्ट नआउने बेलासम्म भन्दा पनि हाम्रो चाहिँ इक्जाम नआउने बेलासम्म चाहिँ तिमीले 100 देऊ के, बरु पास्ट इयर क्वेसन गर, हाई यिल्ड क्वेसनहरू गर, एमसिक्यूहरू प्र्याक्टिस गरेको गरे गर, बट अहिले ड्रपको कुरा चाहिँ दिमागमा ल्याउँदै नल्याऊ। ओके।
टु मेनी रिसोर्सेस, अहिले आएर चाहिँ धेरै रिसोर्सेसहरू युज नगर कि यो पनि पढ्छु त्यो पनि पढ्छु भन्न नलाग। आफूले बनाएको नोटहरू चाहिँ रिभाइज गर, पास्ट इयर क्वेसनहरू गर। अब कुनै कुनै टपिकहरू चाहिँ जस्तो पढेकै छैन, नयाँ च्याप्टरहरू स्टार्ट गर्नुभन्दा त्यो चाहिँ पास्ट इयर क्वेसनदेखि गर अथवा वान सर्ट भिडियो चाहिँ 2x हेरेर चाहिँ कम्प्लिट गर है। नयाँ नयाँ रिसोर्सहरू चाहिँ युज गर्ने ट्राई नगर। सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ हेल्थ है। ओके, सो मैले धेरै एसपिरेन्ट्सहरूलाई देखाएको छु जो चाहिँ एलिजिबल थिए है हाम्रो चाहिँ स्कलरसिपको लागि, तर लास्ट मिनटमा आएर चाहिँ आफ्नो हेल्थलाई चाहिँ प्रायोरिटी कहिले पनि प्रायोरिटी नदिएर उनीहरू चाहिँ जस्ट गुड मार्क्स पनि ल्याउन नसकेका छन् कि। सो प्रायोरिटाइज हेल्थ है, टाइममा सुत, टाइममा उठ। ओके, फुड र स्लिपको कुरा है। अब खाना अब राम्रोसँग ब्यालेन्स डाइट खाऊ, लाइक अब पढिरहेको छु, अब म पढाइ डिस्टर्ब गर्न चाहँदिनँ, अब वान मिल मात्र खान्छु अथवा खाँदै खाँदैन अथवा एकदमै थोरै खान्छु, त्यस्तो चाहिँ गर्न नलाग। ओके, सो खाना चाहिँ खाऊ है। अनि सुत्न चाहिँ सुत, एउटा चाहिँ सेड्युल बनाऊ अनि टाइममा सुत, टाइममा उठ, लाइक 6-7 आवर्स चाहिँ तिमी सुत नै है। ओके, प्रायोरिटाइज देम। अनि drink a lot of water है, एकदमै धेरै पानी खाऊ है।
भाइ के हो टिकटक चलाइरहेको त?
ए होइन दाइ, एकैछिन हो, अहिले पढिहाल्छु है, एकैछिन मिलेर।
पढाइ पढ, पढाइ पढ।
One eternity later.
भाइ अझै हेरिरहेको त, एक घन्टा भइसक्यो,
होइन दाइ, अब पढ्छु, अब एकछिनमा पढिहाल्छु नि दाइ, एकैछिन हो दाइ, एकैछिनमा पढिहाल्छु।
एक घन्टा भइसक्यो। पढ पढ पढ।
फाइनल टपिक चाहिँ के छ भन्दाखेरि मोबाइल एन्ड प्रोकास्टिनेसन है। तिमीलाई कस्तो भन्दाखेरि यो धेरै सिलेबस छ अनि हाम्रो माइन्ड चाहिँ कस्तो भन्दाखेरि धेरै यो हार्डवर्क चाहिँ गर्न चाहँदैन अथवा हाम्रो चाहिँ कम्प्लेक्स वर्कहरू दुःख गर्न चाहँदैन। तर त्यति बेला के गरिदिन्छ भन्दाखेरि प्रोकास्ट गरिदिन्छ कि ब्रेनले आफूलाई चाहिँ इजी गर्नको लागि। अब त्यसको लागि के गर्न सक्छ भन्दाखेरि पोमोडोरो मेथडहरू युज गर्न सक्छौँ अथवा हाम्रो चाहिँ रिवार्ड सिस्टम चाहिँ युज गर्न सक्छौँ है। त्यसरी चाहिँ यो प्रोकास्टिनेसनलाई चाहिँ हटाउन सक्छौँ है। एन्ड मोबाइल, अहिले चाहिँ यो टाइम चाहिँ तिम्रो एकदमै भ्यालुएबल टाइम हो, यो चाहिँ फर्काएर ल्याउनु पनि सक्दैन, कहिले केही गरेर हामीले चाहिँ फर्काएर ल्याउन सक्दैनौँ। ओके, सो यो टाइममा चाहिँ मोबाइल चाहिँ सबभन्दा कमभन्दा कम चाहिने कुराको लागि मात्र युज गर, नत्र भए आफ्नो मम्मीलाई दियो अथवा लिगल गार्जेन को हुनुहुन्छ उहाँलाई चाहिँ राख्न दियो है। ओके, सो सबैलाई ह्याप्पी तिहार एन्ड सबैलाई बेस्ट अफ लक है, राम्रोसँग पढ।